नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनीतिक इतिहासमा एउटा स्पष्ट सन्देश दिएको छ। राजनीति कसैको ठेक्का होइन र कसैको सिन्डिकेटमा मात्रै पनि चल्दैन। राजनीतिको निर्णायक जनता हुन् भन्ने यसपटक पुष्टि भएको छ। जनताले यसपटक पुराना दललाई उनीहरूको कर्मको आधारमा ठूलो छड्का दिँदै तिरस्कार गरेका छन्। केपी शर्मा ओली जस्ता नेपाली राजनीतिको मियो मानिने प्रभावशाली नेता आफ्नो लालकिल्ला मानिने छापा 5मा भारी मतान्तरले पराजित बने। ओलीको पराजय उनको घमण्ड र क्षुद्र शैलीको पतन हो। त्यसो त उनी मात्रै होइन, अरू धेरै पुराना हेभीवेट नेताहरू नराम्रोसँग पछारिएका छन्, जो राजनीतिलाई आफ्नो व्यक्तिगत सम्पत्ति जस्तो ठान्दै नमिठो क्षुद्रता देखाउँथे। ती सबै यसपटक जनताको नजरमा तिरस्कृत भएका छन्। नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा जस्ता परम्परागत शक्तिहरू सानो आकारमा खुम्चिएका छन्। मधेस केन्द्रित दलहरू पुरै बढारिएका छन्। मधेसको मसिहा र मुक्तिदाता ठान्ने उनीहरूलाई यसपटक जनताले पटक्कै पत्याएनन्। जनताले सामाजिक सञ्जाल, युवा जागरण र असन्तुष्टिको माध्यमबाट आफूले छानेका प्रतिनिधिहरू जवाफदेही बन्नुपर्छ भन्ने सन्देश दिएका छन्। यो निर्वाचनको सुन्दर पक्ष, दलहरू आफ्नै बलमा चुनाव लडे, आफ्नो क्षमता आफ्नै बलमा परख गरे। यो निर्वाचनको परिणामले राजनीतिक पारदर्शिता र सेवा भावनाले मात्रै टिक्छ भन्ने स्थापित भएको छ। ठुला ठुला भाषण, प्रतिशोध, आक्षेप र चटकले राजनीतिमा टिक्छु भन्नेको युग समाप्त गरिदिएको छ। अब फेरि अर्को निर्वाचनसम्म जनताको चेतना स्तर झन वृद्धि हुने भएकाले अब भिजन भएको र डेलिभरी दिन सक्नेलाई मात्रै पत्याउने स्थिति थप मजबुत बन्नेछ। फागुन 21ले नयाँ अध्यायको सुरुवात गरेको छ। अब न्यूज 8 का हेडलाइन्स। चुनावी परिणाम आफ्नो पक्षमा पार्न नसक्दा एमाले अध्यक्ष केपी ओलीलाई नेतृत्व छाड्नुपर्ने दबाव। आफू पक्षका नेताहरू नै विरोधमा। जेनजी प्रकरणको कारवाही सिफारिसलाई हतियार बनाउने सम्भावना। जटिल परिस्थिति चिर्दै सुशीला कार्कीले सम्पन्न गराइन् चुनाव। दलहरूको चर्को मतभेददेखि जेनजी आन्दोलनको रापताप ब्यालेट मार्फत समाधान।
Presence did not directly affect the voting, but clearer guidance on the position.
दुई तिहाई नजिक पुगेको रास्वपामा बालेन प्रधानमन्त्री बन्नेमा संशय बढ्दै। रवि डिपीको मौनता अर्थपूर्ण। मन्त्रीका आकांक्षी व्यवस्थापन नै चुनौतीपूर्ण बन्ने संकेत प्रष्ट।
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो, अब के हो? 5 वर्ष पक्का हो।
रास्वपाले जितेका सबै निर्वाचन क्षेत्रमा अत्यधिक मतान्तर। खारेज गरिएका उम्मेद्वारलाई पनि चर्को मत। 50,000 बढी मत ल्याउने उम्मेद्वार झण्डै एक दर्जन। र प्रदेश सभा सदस्यबाट राजीनामा दिएर प्रतिनिधि सभामा आउन चाहेका तीन उम्मेद्वार पराजित। रास्वपाको चुनावी लहरमा प्रदेश सभा सांसद पद गुम्यो। रास्वपा प्रवेश गरेका कन्हैया बने सांसद। हामी निरन्तर न्युजमा छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली राजनीतिक जीवनको उत्तरार्धमा सङ्कटमा फँसेका छन्। निर्वाचनको परिणाम एमालेको विपक्षमा चर्को रूपमा पेश भएपछि ओलीले पार्टी नेतृत्व छाड्नुपर्ने दबाव बढ्न थालेको छ। त्यो पनि ओली पक्षकै नेताहरूले यस्तो भन्न थाल्नुले ओलीको राजनीतिक नेतृत्वमाथिको प्रश्न पेचिलो बन्न पुगेको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जेनजी आन्दोलनपछि नै घेराबन्दी भयो। ओलीले जेनजी आन्दोलनपछि नै नेतृत्व छाड्नुपर्ने चर्को दबाव परे पनि ओलीले विरोधीको आवाजहरूलाई दबाएर राख्न सफल भए। ओली आफूलाई यसरी पेश गरिरहेपछि चलिरहेको राजनीतिक वातावरण चुनावपछि भने थप चर्किएको छ। विशाल संगठन र जनाधार बलियो रहेको दावी गर्ने नेकपा एमाले ठूलो पराजय बेहोरेपछि ओलीले नेतृत्व छाड्नुपर्ने तर्क गर्न थालिएका छन्।
यसको नेतृत्व ओली पक्षकै नेताहरू विष्णुप्रसाद पौडेल र पृथ्वी सुब्बा गुरुङले गर्ने देखिएको छ। निर्वाचन परिणामपछि एमाले उपाध्यक्ष पौडेलले भनेका छन्, विगतमा हाम्रा तर्फबाट भएका गल्ती कमी कमजोरीहरूको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, संगठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसर लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गर्दछु। पौडेलले यस्तो जिकिर गर्दै गर्दा अर्का प्रभावशाली नेता पृथ्वी सुब्बा गुरुङले पनि ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्न थालेका छन्। महासचिव शङ्कर पोखरेलले भने ओलीलाई नै नेतृत्व मानेर जाने धारणा राखिरहेको बताइन्छ भने अन्य नेताहरू धेरैले ओलीले सक्रिय राजनीतिबाट अर्थात् भूमिकाबाट आफूलाई अलग बनाउनु पर्ने धारणा राख्न थालेको एमालेमा चर्चा चलिरहेको छ। विपक्षी आवाज पनि चर्को। केपी ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यबाट रोक्दा प्रतिवादमा उत्रिएका नेताहरूले पनि ओलीको नेतृत्वलाई कटाक्ष गरिरहेका छन्। कुनै बेला ओलीका निकट पात्र मानिने गोकुल बास्कोटाले पनि सामाजिक सञ्जाल मार्फत भनेका छन्, नोस्टालजिक हुने गरी पार्टी जीवनका उकाली ओह्रालीको फ्ल्यासब्याक पल्टाउन तयार हुनासाथ रिभिजन, रिथिङ, रिस्ट्रक्चरिङ र रिनोभेट सामान्य रूपमै भइहाल्छ। पिरामिड थियो, फुली थप्न सोली बनायौँ। लोकप्रिय छौँ भनेको नेताले मात्र प्रिय भइएछ, समयले सुधारेन भने डाइनासोर बनिएला क्यार्नु त, don't worry. ओलीका प्रिय बने पनि जनताको प्रिय बन्न नसकेको बास्कोटाको दावी छ। बास्कोटालाई काभ्रेमा ओलीले टिकट समेत दिएका थिएनन्। काभ्रेमा एमाले पराजित भएको छ। के गर्लान् ओली? जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगले केपी ओलीलाई तत्कालीन प्रधानमन्त्रीको हैसियतमा गोली चलाउन नरोकेको आरोपमा फौजदारी कानून अन्तर्गत कारवाही गर्न सिफारिस गरेको दावी गरिएको छ। ओली राजनीतिक रूपमा समेत सङ्कटमा फँसेका बेला एमाले नेतृत्व पनि छाड्नुपर्ने स्थितिमा बनेकोमा के होला, यो प्रश्न चासोमा रहेका बेला केही नेताहरूले भने ओलीको सामूहिक प्रतिवादका निम्ति पनि पार्टीबाट अलगिनुपर्ने धारणा राख्न थालेको बताइन्छ। एमाले नेताद्वय पौडेल र गुरुङले ओलीको विकल्पको रूपमा सोच्ने गरी राजनीतिक गृहकार्य थालिसकेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेनजी आन्दोलनपछि के होला भन्ने संशयका बीच सरकारले चुनावलाई सफलतापूर्वक सम्पन्न गर्यो। चुनाव सफल बनाउन राजनीतिक दललाई विश्वासमा लिनुपर्नेदेखि नयाँ सुरक्षा चुनौतीलाई पनि हल गर्नुपर्ने स्थिति थियो, जुन कुरा प्रधानमन्त्री सुशीला कार्कीले सफलतापूर्वक काम गरेकी छन्। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको सरकारले अन्ततः चुनावलाई सफलतापूर्वक सम्पन्न गरेको छ। कार्की सरकारले निर्वाचन सम्पन्न गराउँदै गर्दा सुरक्षादेखि अनेक खाली चुनौती थिए, तर सरकारले सफलतापूर्वक निर्वाचन गरायो। जनादेश लगभग आइसकेको छ। एकाध विवाद बाहेकमा नतिजा आइसकेपछि अब सरकार बन्ने बाटोतर्फ स्थिति अघि बढिरहेको छ। जेनजी आन्दोलन पछिको अवस्था। भदौ 23को जेनजी आन्दोलन र 24को विध्वंसपछि देश भ्याकुम बन्न पुग्यो। सरकार विहीनताको स्थिति नै बन्न पुग्यो। सडकमा सेना बाहेक नागरिक अधिकार निलम्बनमा परे। यस्तो स्थितिमा केही राजनीतिक दलका नेतासहित राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियताका साथ सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले निर्वाचन सम्पन्न गराउला, तोकिएकै समयमा काम होला, धेरै शङ्काहरू थिए। सरकारबाट बाहिरिएका दल नेकपा एमाले र नेपाली कङ्ग्रेसले के गर्लान् भन्ने ठूलो चासो थियो। कङ्ग्रेस एमाले सर्वोच्च नै पुगेका थिए। सर्वोच्चले यो मुद्दामा अघि बढ्न नचाहँदा देशमा निर्वाचन भव्यतापूर्वक शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ। निर्वाचन शान्तिपूर्ण र भव्यतापूर्वक सम्पन्न भएको भए पनि आचार संहिताको कार्यान्वयन र कारबाही प्रक्रिया भने कमजोर र असङ्गत देखिएको आरोप लगाइएको छ।
Presence did not directly affect the voting, but clearer guidance on the positioning and the role of security would strengthen both the perception and the practice of a free voting environment.
तर सरकारले भने निर्वाचन भव्यतापूर्वक सम्पन्न गराएकोमा निर्वाचन आयोगलाई धन्यवाद दिएको छ।
ती सबै जोखिमहरूलाई निर्वाचन आयोगले, सुरक्षा संयन्त्रले र सरकारले पनि संयुक्त रूपमा मिलेर यसरी पार लगाइयो कि निर्वाचन सम्पन्न हुँदाखेरि नेपालका विगतमा यस्तो निर्वाचन देखेका मानिसहरूले मात्रै होइन कि अन्तर्राष्ट्रिय समुदायले पनि यसपालिको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण भयो। एउटा पनि साङ्घातिक घटनाहरू भएनन्। एकजना व्यक्तिले पनि कुनै किसिमले हातपात भएको अथवा आक्रमण भएको कुराहरू सिकायत गर्नु परेन।
निर्वाचन अनेक शङ्का र आशंकाबीच सम्पन्न भए पनि अन्तरिम सरकारले ठूलो चुनौतीका साथ निर्वाचनलाई भने सम्पन्न गराएरै छाडेको छ। कार्कीको दृढता। सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश समेत रहिसकेकी सुशीला कार्की संविधानत सरकारमा आउन मिल्ने स्थिति थिएन। तर राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई विशेष अनुरोध गरेर सरकारको नेतृत्व गर्न राजी बनाएको सार्वजनिक रूपमै भनिसकेका छन्।
उसो त कार्कीले दृढतापूर्वक सरकारको नेतृत्व गर्दै चुनावलाई सम्पन्न गराउन कङ्ग्रेस एमालेको अवरोधलाई समेत चिर्दै अघि बढिन्। कङ्ग्रेसभन्दा एमाले अत्यन्तै शङ्काका दृष्टिकोणले हेरिरहेको थियो, जुन कुरालाई समेत निर्वाचनको माहौलमा ल्याउन अन्तरिम सरकार सफल बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको राजनीतिमा यति बेला एउटा प्रश्न निकै चर्चामा छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेन अबको प्रधानमन्त्री बन्छन्। रास्वपाले निर्वाचनको अङ्कगणितमा झण्डै 2/3 नजिक पुग्ने गरी प्रभावशाली परिणाम हासिल गरेपछि यो विषय राजनीतिक वृत्तमा उठिरहेको छ। तर पार्टीभित्रै प्रधानमन्त्रीको विषयमा स्पष्ट सहमति छ कि छैन भन्ने प्रश्न पनि चर्चामा देखिन्छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन परिणाममा अभूतपूर्व सफलता हासिल गरेसँगै अबको सरकार कस्तो बन्ला भन्ने चासो देशभर बढेको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको परिणामको अङ्कगणित हेर्दा रास्वपा पहिलो दल मात्र होइन, 2/3 नजिक सुविधाजनक बहुमत सहित 5 वर्ष स्थिर सरकार दिन सक्ने अवस्थामा पुगेको देखिन्छ। यहीबीच रास्वपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने सम्भावनाबारे पनि चर्चा चुलिएको छ। तर पार्टीभित्र भने यस विषयमा स्पष्टता देखिएको छैन। रास्वपा सभापति रवि लामिछानेले चितवन 2बाट विजय हासिल गरेपछि पत्रकारहरूले सोधेको प्रश्न, अब 5 वर्ष बालेन शाह नै प्रधानमन्त्री हो भन्ने जिज्ञासालाई उनले पटक पटक टार्ने प्रयास गरे।
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो अब।
यो सहकारीको रकम फिर्ताको कुराहरू पनि थियो तपाईँले बोल्नु भएको थियो, अनि युवाहरूलाई स्वदेश फर्काउने त्यो अभियान जस्तो विभिन्न समयमा
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो अब के हो? 5 वर्ष पक्का हो।
रास्वपाको विधानअनुसार प्रधानमन्त्री बन्ने व्यक्ति पहिले संसदीय दलको नेता चयन हुनुपर्छ। यदि संसदीय दलको नेतामा रवि लामिछाने नै चयन भए भने बालेन शाहको प्रधानमन्त्री बन्ने सम्भावना त्यहीँ रोकिन सक्ने विश्लेषण हुन थालेको छ, किनकि संसदीय दलभित्र रविको प्रभाव बलियो मानिन्छ। यता रास्वपा उपसभापति डीपी अर्यालले पनि बालेनलाई प्रधानमन्त्री बनाउने कुनै औपचारिक सम्झौताबारे आफूलाई जानकारी नभएको तर्क गरे। यद्यपि यदि त्यस्तो सहमति भएको भए सहमति अनुसार अघि बढ्न पार्टी पंक्ति तयार रहेको संकेत पनि उनले गरेका छन्।
7 बुँदामा हाम्रो सहमति गरेका छौँ। त्यो सातै बुँदा कण्ठ गरेर बस्नलाई म फेरि एकचोटि 7 वर्षको उमेरमा फर्कनुपर्छ र म स्कुल पढ्नुपर्छ। त्यस कारणले म मेरो कामै कण्ठ गर्ने हुन्छ। म देशको यत्रो ठुलो जिम्मेवारी सम्हाल्नमा हामी काम गर्न यत्रो जिम्मेवारीमा काम गरिरहेका छौँ। त्यस कारणले मैले हिजो भनेको त्यो हामीले जे सहमति गरेका छौँ त्यो सहमति अक्षरश एक इन्च पनि दायाँ बायाँ नगरिकन अक्षरश पालना गर्नेछौँ। तर त्यो सहमतिमा के के छ सबै कुरा मैले पनि हेर्नुपर्छ। फेरि।
यसले गर्दा रास्वपाभित्रै बालेन प्रधानमन्त्री एजेन्डामा स्पष्ट सहमति छ कि छैन भन्ने प्रश्न अझै बलियो बनेको छ। सरकार गठनको चर्चा चलिरहँदा पार्टीभित्र मन्त्री बन्ने आकांक्षीहरूको दौडधुप पनि सुरु भएको छ। रास्वपा नेता असीम शाहले सामाजिक सञ्जालमा लेखेको एक स्ट्याटसले पनि त्यो शङ्कालाई पुष्टि गरेको छ। उनले लेखेका छन्, मन्त्री बन्न दौडधुप गर्न, भनसुन गर्न, मिडिया ट्रायल गर्न वा प्रचार गर्न आवश्यक छैन। केही नगरे पनि हुन्छ। जब बालेन शाह प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुहुन्छ, उहाँले आफ्नो क्याबिनेटको टिम आफै छनौट गरेर बनाउनुहुनेछ। उहाँलाई सबै सांसदहरूको योग्यता र क्षमताबारे राम्रो जानकारी छ। उनको यो स्ट्याटसले रास्वपाभित्र प्रधानमन्त्री र मन्त्री छनौटको प्रक्रियाबारे बहसलाई झनै तीव्र बनाएको छ। बालेन क्याबिनेटमा सम्भावित मन्त्रीहरू को को? सम्भावित मन्त्री परिषदको चर्चामा केही नामहरू अहिले नै अगाडि आउन थालेका छन्। अर्थ मन्त्रालयका लागि डाक्टर स्वर्णिम वाग्ले लगभग निश्चित जस्तै देखिन्छ। रास्वपा सभापति रवि लामिछानेले सार्वजनिक कार्यक्रममै वाग्लेलाई अर्थमन्त्री बनाउने प्रतिबद्धता यसअघि नै व्यक्त गरिसकेका छन्। गृह मन्त्रालय कसलाई दिने भन्ने विषय पेचिलो बन्ने देखिन्छ। काठमाडौँ 3बाट प्रभावशाली उम्मेद्वार कुलमान घिसिङलाई पराजित गर्दै संसद पुगेका राजुनाथ पाण्डे गृहमन्त्रीका बलिया आकांक्षी मानिन्छन्। उनी बालेन शाहका विश्वासपात्र पनि हुन्। यता रवि लामिछाने पक्षले भने ओखलढुङ्गाबाट निर्वाचित पूर्व डीआईजी विश्वराज पोखरेललाई गृहमन्त्रीको रूपमा अघि सार्न सक्ने सम्भावना देखिएको छ। कानुन मन्त्रालयमा सोभिता गौतम आउने सम्भावना छ भने शिक्षा मन्त्रालय शिशिर खनालले पाउने सम्भावना छ। स्वास्थ्य मन्त्रालयका लागि तोसीमा कार्कीको नाम पनि बलियो रूपमा अघि आएको छ। स्वास्थ्य राज्य मन्त्रीको अनुभव भएकाले उनलाई जिम्मेवारी दिन सक्ने सम्भावना प्रबल मानिएको छ। सञ्चार मन्त्रालयका लागि जगदीश खरेलको नाम चर्चामा छ भने राजीव खत्रीको नाम पनि सम्भावित सूचीमा देखिन्छ। युवा तथा खेलकुद मन्त्रालयमा विराजभक्त श्रेष्ठ दोहोरिन सक्ने सम्भावना छ। सहरी विकास मन्त्रालयका लागि केपी खनालको नाम चर्चामा छ, जो बालेन शाहका निकट सहयोगी मानिन्छन्। यता चितवन 1बाट निर्वाचित हरि ढकाल पनि मन्त्रीका आकांक्षीका रूपमा देखिएका छन्। उनले सार्वजनिक रूपमै यसपटक आफूलाई मन्त्रालय चाहिने बताएका छन्।
तर यी सबै सम्भावित अनुहार मात्र हुन्। अन्ततः सरकारको नेतृत्व कसले गर्छ र मन्त्रीमण्डल कस्तो बन्छ भन्ने निर्णय रास्वपाको आन्तरिक समीकरण र संसदीय दलको अन्तिम निर्णयले नै तय गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, हो पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 को चुनावी परिणाम अन्तिम चरणमा पुगेसँगै विभिन्न कोणबाट विश्लेषण सुरु भएका छन्। स्पष्ट सरकारको नेतृत्व गर्ने जनमत रास्वपाले पाएको छ। अन्य दलहरू नराम्ररी पछारिएका छन्। कंग्रेस, एमाले र नेकपा बिचल्लीको अवस्थामा पुग्दा रास्वपाले अभूतपूर्व साथ पाएको हो। रास्वपाका 11 जना उम्मेद्वारले सर्वाधिक 50,000 माथिको आँकडा पार गर्दै जित निकालेका छन्। एक रिपोर्ट।
फागुन 21 को प्रतिनिधि सभा चुनावमा एक छत्रराज गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित निकालेका उम्मेद्वार मध्ये सर्वाधिक मत पाउनेमा वरिष्ठ नेता तथा झापा 5 का विजयी उम्मेद्वार बालेन्द्र शाह बालेन छन्। निकटतम प्रतिद्वन्द्वी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतान्तरले बाजी मार्न सफल हुन् उनी। बालेनले 68,348 मतका साथ रेकर्डधारी जित निकाल्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले 18,734 मतमा सीमित भए। ओलीलाई पराजित गरेका बालेनलाई रास्वपाले भावी प्रधानमन्त्री बनाउने घोषणा गरेको थियो। 50,000 कटाउने अन्य उम्मेद्वार को को? इन्दिरा राणा मगर। पूर्व उपसभामुख समेत रहेकी इन्दिरा राणा मगरले झापा 2मा 60,110 मतको ठूलो जित निकाल्न सफल भइन्। घन्टी चिन्हमा उनले ल्याएको यो दोस्रो ठूलो जनमत हो। उनका निकटतम प्रतिद्वन्द्वी पूर्व सभामुख तथा एमालेका देवराज घिमिरेले 11,368 मत मात्रै प्राप्त गर्न सके। सोभिता गौतम। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतम घन्टी चुनाव चिन्हमा सर्वाधिक मत पाउनेको तेस्रो नम्बरमा छिन्। चितवन 3बाट जित निकालेकी सोभिताले 59,277 मत पाएकी छिन्। उनले नेकपाकी रेणु दाहाललाई पराजित गर्दै बाजी मारेकी हुन्। रेणुले 20,615 मत मात्र पाइन्। डाक्टर लेखजङ थापा। डाक्टर लेखजङ थापा घन्टी चुनाव चिन्हमा सर्वाधिक मत पाउनेको चौथो नम्बरमा छन्। थापाले 58,815 मतका साथ जित निकालेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुशील गुरुङले 8,435 मत मात्रै पाए। हरि ढकाल। पूर्व सांसद समेत रहेका रास्वपाका नेता हरि ढकाल घन्टी चुनाव चिन्हमा सर्वाधिक मत पाउनेको पाँचौं नम्बरमा छन्। चितवन 2बाट जित निकालेका उनले 58,208 मत पाएका छन्। उनका प्रतिस्पर्धी राजेन्द्र प्रसाद बुर्लाकोटीले 13,033 मत मात्रै प्राप्त गरे। सुलभ खरेल। रूपन्देही 2 नम्बर क्षेत्रबाट रास्वपाबाट चुनाव लडेका सुलभ खरेल सर्वाधिक मत पाउने नेताको छैटौं स्थानमा छन्। खरेलले 56,550 मतका साथ विजयको स्वाद चाख्दा प्रतिस्पर्धी एमालेका विष्णुप्रसाद पौडेलले 12,861 मत मात्रै ल्याउन सके। रुबिना आचार्य। मोरङ 6बाट चुनावी नतिजा आफ्नो पक्षमा पार्न सफल भएकी रास्वपा उम्मेद्वार रुबिना आचार्य घन्टी चुनाव चिन्हमा सर्वाधिक मत ल्याउनेको सातौं स्थानमा छिन्। उनी 55,513 मतका साथ विजयी भइन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका शेखर कोइरालाले 12,850 मत मात्रै प्राप्त गरे। सुनिल लम्साल। रूपन्देही 1बाट चुनाव जितेका सुनिल लम्साल घन्टी चिन्हमा सर्वाधिक मत ल्याउँदै बाजी मार्ने उम्मेद्वारको आठौं स्थानमा छन्। 54,845 मतका साथ जित निकालेका सुनिलसँग काङ्ग्रेसका हिरा बहादुर खत्रीले 11,982 मत ल्याउँदै पराजय भोगे। रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सर्वाधिक मत ल्याउनेको 9औं नम्बरमा छन्। चितवन 2बाट विरासत कायम राखेका सभापति लामिछानेले 54,402 मत ल्याएका हुन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसकी मीना कुमार खरेलले 14,564 मत ल्याउन सफल भइन्। बदन कुमार भण्डारी। काभ्रे 2बाट घन्टी चुनाव चिन्हमा जित निकालेका बदन कुमार भण्डारी सर्वाधिक मत ल्याउने उम्मेद्वारको 10औं नम्बरमा छन्। भण्डारीले 53,344 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी मधुप्रसाद आचार्यले 17,868 मत ल्याए। राजन गौतम। नवलपरासी बर्दघाट सुस्ता पूर्व निर्वाचन क्षेत्र नम्बर 1बाट घन्टी चुनाव चिन्हमा बाजी मारेका राजन गौतम सर्वाधिक मत ल्याउने तथा 50,000 मतको आँकडा पार गर्ने विजयी उम्मेद्वारको 11औं नम्बरमा छन्। गौतमले 50,945 मतका साथ जित हासिल गरे। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका बालकृष्ण घिमिरेले 16,200।
93 मत मात्रै ल्याउन सके। 2079 सालको निर्वाचनमा पहिलो पटक भाग लिएको रास्वपाले पहिलो निर्वाचनबाट नै चौथो शक्तिको रूपमा उदाएको थियो। जतिबेला चितवन 2बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले भारी मत प्राप्त गरेका थिए। तर अनागरिक भएको भन्दै सांसद पद नै गुमेपछि पुनः नयाँ नागरिकता बनाएर उपचुनावमा अघिल्लो पटक भन्दा झनै बढी मत प्राप्त गरेका थिए। युवा पुस्ताको आन्दोलनपछि भएको यो निर्वाचनमा रास्वपाले अप्रत्याशित नतिजा हासिल गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
लुम्बिनी प्रदेश सभाबाट राजीनामा दिएर फागुन 21 गतेको निर्वाचनमा भाग लिएका 4 जना प्रदेश सांसदमध्ये 3 जनाको संसदीय यात्रामा ब्रेक लागेको छ। 2 वर्ष कार्यकाल बाँकी रहँदै राजीनामा दिनेमा दाङ निर्वाचन क्षेत्र नम्बर 3-2बाट निर्वाचित नेकपाका धनबहादुर मास्के, बाँके निर्वाचन क्षेत्र नम्बर 1 को 1बाट निर्वाचित नेकपाकै कृष्णा केसी, बर्दिया 2 को 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका धरबहादुर चौधरी र रूपन्देही 4 को 1बाट निर्वाचित लोकतान्त्रिक समाजवादी पार्टीका कन्हैया बानिया थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्न प्रदेशसभा सदस्य पदबाट राजीनामा दिएका 4 नेतामध्ये एकजना मात्रै सफल भएका छन्। बाँकी 3 जना भने मुख्य प्रतिस्पर्धामा आउन सकेनन्। प्रदेशसभा सदस्यको पद त्यागेर संघीय राजनीतिमा उक्लिने लक्ष्यसहित मैदानमा उत्रिएका उनीहरूमध्ये रूपन्देही 4बाट कन्हैया बानिया मात्रै निर्वाचित भएका छन्। उनी लोसपा पार्टी परित्याग गरेर रासपा प्रवेश गरेर उम्मेद्वार बनी रूपन्देही 4बाट एमालेका प्रमोद कुमार यादवलाई पराजित गर्दै सांसद निर्वाचित भएका हुन्। विजयी बानियाले 28,066 मत प्राप्त गर्दा एमालेका यादवले 20,262 मत मात्र प्राप्त गरे। नेकपा छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार बनेकी कृष्णा केसीको बाँके क्षेत्र नम्बर 1मा जमानत समेत जफत भयो। यो निर्वाचन क्षेत्रमा रासपाका सुरेश कुमार चौधरी विजयी भए। दाङ क्षेत्र नम्बर 3मा नेकपाबाट उम्मेद्वार बनेका धनबहादुर मास्के 9,328 मत प्राप्त गरी चौथो बन्दा यहाँ पनि रासपाकै कमल सुवेदी 44,248 मत ल्याएर विजयी भए। यस्तै बर्दिया क्षेत्र नम्बर 2 को 2बाट नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्य निर्वाचित धरबहादुर चौधरी पनि पद त्यागेर बर्दिया 2मा उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बनेर पराजित भएका छन्। उनले 4,472 मत मात्रै प्राप्त गर्दै पाँचौं स्थानमा रहे। यो निर्वाचन क्षेत्रमा पनि रासपाकै श्रीधर पोखरेल 29,678 मत प्राप्त गरी विजयी भएका छन्। प्रदेशसभामा कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा सदस्य बन्ने दाउमा रहेका मास्के, चौधरी र केसीको लजास्पद हारले उनीहरूलाई ठूलो क्षति पुगेको छ भने संसदीय राजनीतिमा तत्कालका लागि ब्रेक लागेको छ। प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको मतगणना लगभग सकिएको छ। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमध्ये आयोगले 164 क्षेत्रको निर्वाचन परिणाम मात्रै सार्वजनिक गरेको छ। रासपाको उम्मेदवारी खारेज गरिएको क्षेत्रमा पनि रासपा उम्मेद्वारकै बढी मत आएपछि यो क्षेत्र विवादित बनेको छ। अन्य ठाउँको परिणाम भने आइसकेको छ। तीमध्ये प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिट जितेको छ। यस्तै नेपाली कङ्ग्रेसले 18 सिट जितेको छ भने नेकपा एमाले 8 सिटमा जित हासिल गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 7 सिटमा जित हासिल गरेको छ। अन्तिम परिणाम सार्वजनिक नभएको सङ्खुवासभामा नेकपा एमालेका अर्जुन कुमार कार्कीको अग्रता छ। कार्कीलाई रासपाका मिङमा शेर्पाले पछ्याइरहेका छन्। पछिल्लो परिणाम अनुसार गोर्खा 1बाट सुदन गुरुङ निर्वाचित भएका छन्। उनी 29,896 मत प्राप्त गरी निर्वाचित भएका हुन्। गोर्खा 1मा कङ्ग्रेसका प्रेमकुमार खत्रीले 15,398 मत प्राप्त गरेका छन् भने नेकपाका हरिराज अधिकारीले 11,124 मत प्राप्त गरेका छन्। एमालेका रामचन्द्र लामिछानेले 3,732 मत मात्रै प्राप्त गरे। यस्तै इलाम 1 को अन्तिम परिणाम अनुसार नेपाली कङ्ग्रेसका निष्कल राई निर्वाचित भएका छन्। निष्कलले 14,543 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी श्रम संस्कृति पार्टीका विनोद नेम्बाङ लिम्बूले 13,632 मत प्राप्त गरे। प्रत्यक्षतर्फ श्रम संस्कृति पार्टीले 3, राप्रपाले 1 र 1 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। समानुपातिक तर्फको गणना अन्तिम चरणमा छ। 3% को थ्रेसहोल्डको प्रावधान अनुसार श्रम संस्कृति र राप्रपा पनि थ्रेसहोल्ड कटाउने देखिएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यले सोमबार पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार सिंहदरबारमा रहेको कानून न्याय तथा मानवाधिकार समितिको हलमा नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले शपथ लिएका हुन्। राष्ट्रिय सभा सदस्यको शपथ लिँदै उनीहरूले मुलुकमा संघीयता र समावेशितालाई मजबुत बनाउने गरी आफूहरूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कंग्रेस सांसद सुनिल थापाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति मुलुकको मुख्य एजेन्डा भएको उल्लेख गर्दै सोही अनुसारको कानून निर्माणमा आफूहरू केन्द्रित हुने बताए।
हामीहरूले हेर्नुपर्ने एन्टी करप्सन र गुड गभर्नेन्सको कुराहरू छ। अहिले यो यत्रो जेनजी आन्दोलन नै यसैको तुषार हो। त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले चाहिँ बिलहरू लिएर आएर त्यसमा चाहिँ र मुख्य कुरा चाहिँ यो पार्लियामेन्टलाई चाहिँ एक्टिभ गर्नु पर्यो क्या।
नेकपा एमालेकी सांसद एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले मुलुकलाई निकास दिनका लागि आफूले सावधानीपूर्वक काम गर्ने बताइन्।
अधिकार के हुन्छ भन्ने कुरा सामान्यतः म बुझेको छु। त्यही कारणले गर्दा मैले यसलाई एउटा जिम्मेवारीको रूपमा, कामको रूपमा ल्याएको छु र एउटा जिम्मेवारी थपिएको छ। एकदम सावधानीपूर्वक काम गर्नुपर्ने बेला छ।
यस्तै जसपा नेपालबाट निर्वाचित सांसद महन्त ठाकुरले सांसदहरूको काम विकास निर्माण नभई कानून निर्माणमा हुने बताए। सांसदको रूपमा आफूले पाएको जिम्मेवारी इमानका साथ पूरा गर्ने उनको प्रतिबद्धता छ।
विकास गर्ने मन छ तर अधिकार तपाईहरूले दिएको छैन। यहाँको मिडिया के भन्छ कि हाम्रो काम चाहिँ विकास निर्माण गर्ने हो, डेभलपमेन्ट हाम्रो काम होइन यहाँ भन्छ। अनि तपाईँ त्यहाँ गएर त्यही भन्नुहुन्छ कि के गर्नुभयो, विकासको काम के गर्नुभयो?
राष्ट्रिय सभाका रिक्त 18 सदस्यका लागि गत माघ 11 गते चुनाव भएको थियो। 19 पद रिक्त भएकोमा एक पद भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुनेछ। हालै सम्पन्न निर्वाचनपछि बन्ने सरकारले रिक्त एक सांसदका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। हिमाली जिल्ला मुगुको सोरु गाउँपालिकामा निर्माणाधीन दोमुखको पक्की पुल ठेक्का सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि निर्माण कार्य अत्यन्तै सुस्त देखिएको छ। हुम्ला कर्णाली करिडोर तथा मुगुको गमगढी तारापानी र नाक्चे लाग्ना सडक जोड्ने रणनीतिक महत्त्वको पुलमा हालसम्म करिब 2% मात्रै प्रगति भएको पाइएको छ। एक रिपोर्ट।
मुगुको सोरु गाउँपालिकाको दोमुख धैन, गमगढी, नाक्से लाग्ना र हुम्ला कर्णाली करिडोर सडक जोड्ने दोमुख पक्की पुल अलपत्र भएको छ। पुल निर्माण गर्नको लागि ठेक्का सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि 2% मात्रै काम भएको छ। अहिले पनि मुगुमा मानिस र खच्चर मार्फत सामान ढुवानी गर्नुपर्ने अवस्था छ। पुल नहुँदा 1 घण्टाको दूरी पार गर्न 3-4 घण्टा समय लाग्ने गरेको छ। पुल निर्माणको खबर सुन्दा उत्साहित बनेका स्थानीय 4 वर्ष बितिसक्दा पनि पुल नबन्दा निराश बनेका छन्।
ठेकेदारका लापरवाहीले हामी जनताले धेरै दुःख पाइरहेछौँ। यो 1 घन्टा लाग्नेमा 2-2.5 घन्टा लागिरहेछौँ अनि एक दिन लाग्नेमा 2 दिन लागिरहेछौँ। हिँड्नु गाह्रो छ।
अहिलेसम्म यो एक ढुङ्गा पनि उठाएको छैन। अब अफिसको कमजोरी भनौँ भने अफिसले ताकिता दिया दिए गरेका छौँ भनेर भन्छन्। अब हामीले अफिससँग पनि घचघच्याएको। अब ठेकदार साथी नेपाल सरकारले सक्दैन, हामी अफिसले बोलेर के काम भनेर गत वर्ष फौजदारको हाकिमै आउनु भएको थियो।
यहाँमा हामी धैनालीभन्दा पनि जिल्लाभरिमा सुविधा हुन्थ्यो। कर्णाली कोरिडोर हो, मुला के अरे मुगु नाक्चे लाग्नसम्म पुग्ने यो पुल हो, के अरे बाटो हो। त्यो बाटो पनि अहिलेसम्म रोकिएको छ र पुलकै कारणले कुनै पनि सेवा सुविधा हामीले पाउन सकेका छैनौँ। हामी यो सेवा सुविधा पुल लागिदिए भए त अहिलेसम्म रोड पनि घर घरको पुग्थ्यो।
स्थानीय तहबाट पटक पटक जिल्ला पूर्वाधार विकास कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा निर्माण कम्पनीसँग पहल गर्दा पनि काममा उल्लेख्य प्रगति नभएको सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाही बताउँछन्।
म्याद थप्नको चाहिँ बहानाले मात्रै आएर चाहिँ 2-4 दिन काम गरे जस्तो गरेर म्याद थप्ने प्रक्रियामा चाहिँ अगाडि बढ्न खोजिया हो या भित्री मनसायबाट, भित्री मनबाटै पुल बनाउन खोजिया हो, त्यसको चाहिँ छलफल गर्न बाँकी छ। तर मैले चाहिँ म निर्वाचित भइसकेपछि धेरैचोटि पहल गर्दा बल्ल बल्ल आएको छ। म हिजो आफै हेर्दाखेरि एउटा डोजर त्यहाँ ल्याइसकेको छ, अरू केही उपकरणहरू सामग्री ल्याएको छ, प्रतिनिधि त्यहाँ आएको छ। अनि त्यो भूगोल यहाँ नजिकको लाउने भनेर 110 मिटरको यो सडक पुल चाहिँ अब निर्माण गर्छ भन्ने हामीले आशा गरेका छौँ।
आर्थिक वर्ष 2077-78 मा ठेक्का नम्बर 2 अन्तर्गत दोमुख पक्की पुल निर्माणका लागि 2078 साल पुस 14 गते पूर्वाधार विकास कार्यालय मुगु र श्री मृत सञ्जीवनी निर्माण सेवा प्राइभेट लिमिटेड मकवानपुर बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 2081 साल मङ्सिर 30 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी 100 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुल 15 करोड 93 लाख 73,941 रुपैयाँ 93 पैसामा निर्माण गर्ने सहमति भएको थियो। तर निर्धारित समयमा काम सम्पन्न नभएपछि विभिन्न बहाना देखाउँदै ठेकेदार कम्पनीले म्याद थप गराउँदै आएको छ। कार्यालयले पटक पटक पत्राचार गरी काम अघि बढाउन आग्रह गरे पनि हालसम्म प्रभावकारी प्रगति हुन सकेको छैन।
आर्थिक वर्ष 2083-84 भित्र पुल निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको पूर्वाधार विकास कार्यालय मुगुका सूचना अधिकारी मनमोहन सिंह खड्काको भनाइ छ।
त्यसको लागत अनुमान चाहिँ 19 करोड 98 लाखको भए तापनि उसले डिजाइन गरिसकेपछि 15 करोड 93 लाख 73,941 रुपियाँमा सम्झौता भएको छ। सुरुमा चाहिँ त्यसको कार्य सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2081 साल 8 महिना 30 गतेसम्म थियो भने समयमा काम हुन नसकेर चाहिँ एकपटक म्याद थप भएर 2083 साल 2 महिना 30 गतेसम्म म्याद थप भएको छ। हाल त्यसको भौतिक प्रगति हेर्ने हो भने डिजाइन मात्रै स्वीकृत भएको छ अनि सम्झौता अनुसार चाहिँ 2% भौतिक प्रगति देखिन्छ भने वित्तीय प्रगति चाहिँ अहिलेसम्म भएको छैन, कुनै पनि भएको छैन। निर्माण व्यवसायले चाहिँ पेस्की बापत लिएको रकम समेत हामीले सन्तोषजनक कार्य सम्पादन नभइसकेपछि कारवाही गरेर असुल गरिसकेका छौँ।
पुल निर्माण भए राराताल घुम्न आउने पर्यटक तथा गमगढी सदरमुकाम र आसपासका बस्तीमा आवत जावत गर्ने नागरिकलाई निकै ठूलो राहत मिल्नेछ। त्यसैले अब समयमै पुल निर्माणका लागि सम्बन्धित निकायले विशेष निगरानीका साथ तदारुकता देखाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईसँग कुनै पनि ब्याङ्कको एटिएम कार्ड छ भने एकपटक सो कार्डमा ध्यान दिएर हेर्नुहोस् त। कार्डको एक भागमा वाइफाईको सिम्बल जस्तो देखिने एउटा सानो चिन्ह देख्न सक्नुहुन्छ। तपाईलाई थाहा छ यो चिन्ह के हो र यसको प्रयोग किन गरिन्छ? एक report. Digital banking awareness program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas bank limited, Mahalakshmi Bikas bank limited, Sabal bank सफल सहकार्य। Sangrila development bank limited, ICFC finance limited, your complete banking solution. Goodwill finance limited.
Bank तथा वित्तीय संस्थाले जारी गरेका कुनै पनि कार्डको अगाडि वा पछाडि हेर्नुभयो भने वाइफाई जस्तो देखिने चिन्ह देख्न सक्नुहुन्छ। यो चिन्हलाई कन्ट्याक्टलेस वा एनएफसी चिन्ह भनिन्छ। एनएफसी को पुरा नाम नियर फिल्ड कम्युनिकेसन हो। यसको अर्थ कार्डलाई मेसिनमा घुसाउन नपरी केवल नजिक लैजाँदा मात्रै पनि भुक्तानी गर्न सकिने प्रविधि हो। यस्तो कार्डलाई पस मेसिनमा छोएर मात्रै पनि भुक्तानी हुन्छ। यो प्रविधि भएका कार्डहरू प्रयोग गर्दा पसल, सुपरमार्केट, रेस्टुरेन्ट वा भुक्तानी मेसिनमा कार्डलाई छोएकै भरमा रकम तिर्न सकिन्छ। यसका लागि कुनै पनि पिन नम्बर हाल्नु पर्दैन। नेपाल राष्ट्र ब्याङ्कले दैनिक 5000 रुपैयाँसम्म भुक्तानी गर्न मिल्ने गरी यस्तो कार्ड जारी गर्न सक्ने सुविधा ब्याङ्कहरूलाई दिएको छ। यसबाट गरिने भुक्तानीलाई ट्याप टु पे वा ट्याप एन्ड पे भन्ने गरिन्छ।
संसारभरिको payment instrument company Mastercard, Visa card, युपिआईहरूले के गर्यो भने एउटा टिकट साइजसम्म let's not ask the pin, tap and पेमा जाउँ भन्यो। त्यसले के गर्यो, एउटा कार्डमा 2 सेकेन्ड 3 सेकेन्ड एक्स नम्बर सेकेन्ड बढाउँदै गयो हो। त्यो संसारभरि नै आजभन्दा कयौँ वर्ष अगाडि एप्लिकेबल भयो र नेपालमा त्यो के गरियो, इन्ट्रोड्युस गरियो।
फाइदाहरू: सानो रकम भुक्तानीका लागि लामो लाइनमा उभिनु पर्दैन, कार्ड बिग्रने सम्भावना कम हुन्छ, नगद पैसा बोक्नु पर्दैन। ब्याङ्क तथा वित्तीय संस्थाले एक दिनमा कति पटकसम्म यसरी भुक्तानी गर्न सकिन्छ भनेर सीमा तोकिदिएका छन्। यस्तो गर्नुको अर्थ पसल, मार्ट वा अन्य कुनै पनि ठाउँमा छिटो भुक्तानी होस् र भिडभाड नहोस्, धेरै समय कुर्नु नपरोस् भन्ने नै हो। तर सुरक्षाको हिसाबले भने उच्च सावधानी अपनाउनुपर्छ। कार्ड हराएमा तुरुन्तै ब्याङ्कलाई जानकारी गराउनुपर्छ र कन्ट्याक्टलेस सुविधा बन्द गर्नुपर्छ। कार्डमा देखिने यो सानो चिन्हले ठूलो सुविधा बोकेको छ। प्रविधिको सही प्रयोग र सावधानी अपनाउन सके यसले हाम्रो दैनिक जीवनलाई अझै सहज बनाउनेछ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल फुटबल खेलाडी संघले गरेको तालाबन्दीप्रति अखिल नेपाल फुटबल संघ एन्फाले आपत्ति जनाएको छ। आफ्ना विभिन्न मागहरू पूरा नभएको भन्दै नेपाल फुटबल खेलाडी संघले एन्फा कार्यालय सातदोबाटोमा आइतबार तालाबन्दी गरेको थियो। शहीद स्मारक ए डिभिजन लिगको मिति तोक्दै प्रतियोगिता सञ्चालनको निश्चितता गर्नुपर्ने, खेलाडी अक्षयकोषको विस्तृत विवरण सार्वजनिक गर्नुपर्ने तथा हालको कार्यसमितिबाट पारित भएअनुसार खेलाडीहरूको सन् 2017 देखि बाँकी रहेको तलब भत्ता र पुरस्कार रकम उपलब्ध गराउनु पर्ने लगायतको माग उनीहरूको छ। आफ्नो माग पूरा नभएको भन्दै एन्फा कार्यालयमा तालाबन्दी गरेकोमा एन्फाले सोमबार विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको हो। आफ्नो मातृ संस्थासँग वार्ताको ढोका खुला हुँदाहुँदै बिदाको दिन अप्रत्याशित रूपमा तालाबन्दी गरेर निषेधात्मक कार्य गरेको भन्दै एन्फाले खेद व्यक्त गरेको छ। राष्ट्रिय लिग सम्पन्न भएको एक महिना पश्चात ए डिभिजन लिग सञ्चालन गर्न प्रतिबद्ध रहेको तथा अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताबाट फाइनल खेलको टिकट बापतको केही रकम खेलाडी कल्याण कोषमा जम्मा गर्ने निर्णयमा पनि एन्फाले प्रतिबद्धता जनाएको छ। साथै वर्तमान कार्य समितिबाट घोषित पुरस्कार पूर्ण रूपमा भुक्तानी गरिसकेको तथा अघिल्लो कार्य समितिले निर्णय गरी बाँकी रहेको भुक्तानी क्रमशः आन्तरिक स्रोतबाट भुक्तानी गर्ने एन्फाले स्पष्ट गरेको छ। तर आफूहरूको सन् 2017 देखिको तलब भत्ता र पुरस्कार रकम बाँकी रहेको खेलाडीहरूको भनाइ छ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनावी परिणाम आफ्नो पक्षमा पार्न नसक्दा एमाले अध्यक्ष केपी ओलीलाई नेतृत्व छाड्नुपर्ने दबाव। आफू पक्षका नेताहरू नै विरोधमा। जेनजी प्रकरणको कारबाही सिफारिसलाई हतियार बनाउने सम्भावना। जटिल परिस्थिति चिर्दै सुशीला कार्कीले सम्पन्न गराइन् चुनाव। दलहरूको चर्को मतभेददेखि जेनजी आन्दोलनको रापताप ब्यालेट मार्फत समाधान।
Presence did not directly affect the voting, but clearer guidance on the position.
दुई तिहाई नजिक पुगेको रास्वपामा बालेन प्रधानमन्त्री बन्नेमा संशय बढ्दै। रवि डिपीको मौनता अर्थपूर्ण, मन्त्रीका आकांक्षी व्यवस्थापन र चुनौतीपूर्ण बन्ने संकेत प्रष्ट।
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो, अब के हो? 5 वर्ष पक्का हो।
रास्वपाले जितेका सबै निर्वाचन क्षेत्रमा अत्यधिक मतान्तर। खारेज गरिएका उम्मेद्वारलाई पनि चर्को मत। 50,000 बढी मत ल्याउने उम्मेद्वार झण्डै एक दर्जन। र प्रदेशसभा सदस्यबाट राजीनामा दिएर प्रतिनिधि सभामा आउन चाहेका 3 उम्मेद्वार पराजित। रास्वपाको चुनावी लहरमा प्रदेशसभा सांसद पद गुम्यो। रास्वपा प्रवेश गरेका कन्हैया बने सांसद। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।